हाखारु, हाखारु भनेको नाप्नु। तोकेई, तोकेई भनेको घडी। नान्यौबी, नान्यौबी भनेको कुन बार। इजेउ, इजेउ भनेको भन्दा माथि। इखा, इखा भनेको भन्दा तल। इगाई, इगाई भनेको बाहेक। दो, दो भनेको डिग्री। इचिदो, इचिदो भनेको एकपटक। कोन्दो, कोन्दो भनेको अर्को पटक। तोमारु, तोमारु भनेको रोक्नु। आरुकु, आरुकु भनेको हिँड्नु। सानपा, सानपा भनेको घुमफिर। हासिरु, हासिरु भनेको दौडिनु। रिकिसौसुरु भनेको धेरै दौडिनु। मोचु, मोचु भनेको समात्नु। किमोची, किमोची भनेको इच्छा। किताइसुरु, किताइसुरु भनेको आश गर्नु। खारिरु, खारिरु भनेको सापट लिनु। खासु, खासु भनेको सापट दिनु। हाजिमारु, हाजिमारु भनेको सुरु गर्नु। ओवारु, ओवारु भनेको सकाउनु। जिउतेन, जिउतेन भनेको अन्तिम स्टेसन। सिबाचु, सिबाचु भनेको सुरुवाती स्टेसन। इए, इए भनेको घर। खानाई, खानाई भनेको श्रीमती। खाजोकु, खाजोकु भनेको परिवार। मिन्जोकु, मिन्जोकु भनेको एकै समुदाय। वातासी, वातासी भनेको म। सिरिचु, सिरिचु भनेको निजी, प्राइभेट। जिबुन, जिबुन भनेको आफू। जिउ, जिउ भनेको स्वतन्त्र। सिजेन, सिजेन भनेको प्रकृति। ओया, ओया भनेको अभिभावक। रेउसिन, रेउसिन भनेको मातापिता। रिउ हौ, रिउ हौ भनेको दुवै। रेउ ते भनेको दुवै हात। सेइखाचु, सेइखाचु भनेको जीवनशैली। खाचुदौ, खाचुदौ भनेको गतिविधि। मावासु, मावासु भनेको घुमाउनु। इक्खाइ, इक्खाइ भनेको एकपटक। ओमोना भनेको विशेष। इरो, इरो भनेको रङ। च्याइरु, च्याइरु भनेको खैरो। खेसिकी, खेसिकी भनेको दृश्य। तोकुस्योकु, तोकुस्योकु भनेको विशेषता। खाताची, खाताची भनेको आकार। सिनामोनो, सिनामोनो भनेको वस्तु। स्योकुहिन, स्योकुहिन भनेको खानेकुरा। कोकुमिन, कोकुमिन भनेको देशको जनता। सिमिन, सिमिन भनेको सिटीको जनता। फुकु, फुकु भनेको कपडा। सेइफुकु, सेइफुकु भनेको युनिफर्म। वाफुकु, वाफुकु भनेको जापानिज ड्रेस। इनु, इनु भनेको कुकुर। कोइनु, कोइनु भनेको कुकुरको बच्चा। ओनाजी, ओनाजी भनेको उस्तै। दौजिनी, दौजिनी भनेको एउटै समय। कोमे, कोमे भनेको चामल। रेउकिन, रेउकिन भनेको शुल्क। सिरियौ, सिरियौ भनेको कागजात। हाखारु, हाखारु भनेको नाप्नु। तोकेई, तोकेई भनेको घडी। नान्यौबी, नान्यौबी भनेको कुन बार। इजेउ, इजेउ भनेको भन्दा माथि। इखा, इखा भनेको भन्दा तल।
इगाई, इगाई भनेको बाहेक। दो, दो भनेको डिग्री। इचिदो, इचिदो भनेको एकपटक। कोन्दो, कोन्दो भनेको अर्को पटक। तोमारु, तोमारु भनेको रोक्नु। आरुकु, आरुकु भनेको हिँड्नु। सानपा, सानपा भनेको घुमफिर। हासिरु, हासिरु भनेको दौडिनु। रिकिसौसुरु भनेको धेरै दौडिनु। मोचु, मोचु भनेको समात्नु। किमोची, किमोची भनेको इच्छा। किताइसुरु, किताइसुरु भनेको आश गर्नु। खारिरु, खारिरु भनेको सापट लिनु। खासु, खासु भनेको सापट दिनु। हाजिमारु, हाजिमारु भनेको सुरु गर्नु। ओवारु, ओवारु भनेको सकाउनु। जिउतेन, जिउतेन भनेको अन्तिम स्टेसन। सिबाचु, सिबाचु भनेको सुरुवाती स्टेसन। इए, इए भनेको घर। खानाई, खानाई भनेको श्रीमती। खाजोकु, खाजोकु भनेको परिवार। मिनजोकु, मिनजोकु भनेको एकै समुदाय। वातासी, वातासी भनेको म। सिरिचु, सिरिचु भनेको निजी, प्राइभेट। जिबुन, जिबुन भनेको आफू। जिउ, जिउ भनेको स्वतन्त्र। सिजेन, सिजेन भनेको प्रकृति। ओया, ओया भनेको अभिभावक। रेउसिन, रेउसिन भनेको मातापिता। रिउ हौ, रिउ हौ भनेको दुवै। रेउ ते भनेको दुवै हात। सेइखाचु, सेइखाचु भनेको जीवनशैली। खाचुदौ, खाचुदौ भनेको गतिविधि। मावासु, मावासु भनेको घुमाउनु। इखाइ, इखाइ भनेको एकपटक। ओमोना भनेको विशेष। इरो, इरो भनेको रङ। च्याइरु, च्याइरु भनेको खैरो। खेसिकी, खेसिकी भनेको दृश्य। तोकुस्योकु, तोकुस्योकु भनेको विशेषता। खाताची, खाताची भनेको आकार। सिनामोनो, सिनामोनो भनेको वस्तु। स्योकुहिन, स्योकुहिन भनेको खानेकुरा। कोकुमिन, कोकुमिन भनेको देशको जनता। सिमिन, सिमिन भनेको सिटीको जनता। फुकु, फुकु भनेको कपडा। सेइफुकु, सेइफुकु भनेको युनिफर्म। वाफुकु, वाफुकु भनेको जापानिज ड्रेस। इनु, इनु भनेको कुकुर। कोइनु, कोइनु भनेको कुकुरको बच्चा। ओनाजी, ओनाजी भनेको उस्तै। दौजिनी, दौजिनी भनेको एउटै समय। कोमे, कोमे भनेको चामल। रेउकिन, रेउकिन भनेको शुल्क। सिरियौ, सिरियौ भनेको कागजात।